हेलो गाइजहरू, हामी यतिखेर माया मार्केटतिर हिँडेका छौँ। यहाँ ब्रिजबाट हामी रोड क्रस गर्दैछौँ। गाइजहरू, हामी मार्केट जाँदैछौँ। आज सन्डेको दिन छुट्टी हो, हाम्रो प्रत्येक सन्डे छुट्टी हुन्छ। छुट्टीमा हामी आज मार्केट सपिङ गर्न जाँदैछौँ। र साँझलाई खानासाना बनाउनु पर्यो। ब्रिजदेखि यो ब्रिज भनेको यो रक्सी खाने ठाउँ हो। यहाँ साँझतिर 5 बजे पछाडि यहाँ रक्सी खाने मान्छे धेरै भेटिन्छ यो ब्रिजमा। अहिले कति बज्यो? 4 बजेको छ अहिले। यति बेला 4 बजेको छ। सब्जी के राम्रै छ त यी सिमी। ल परेवा देख्न सक्नुहुन्छ, परेवा नेपालमा जस्तै सानो सानो हुने रहेछ यहाँ परेवा। ल परेवा देख्न सक्नुहुन्छ। यो पिपल गाइजहरू, यो पिपल हो, यस्तो हरियो छ, पिपल जस्तो छ, पिपल नै हो। तर कुनै यहाँ वास्ता छैन पिपललाई। यहाँ मर्मत गर्ने, यसो चौपारी बनाउने त्यो मतलब छैन। यो कारवास भनेर एउटा यस्तो टाँसे हो। एनएसके मार्केट यही हो। एनएसके गेट उतातिर छ भने यो पछाडिपट्टिको भाग हो एनएसके, यहाँदेखि छिर्न सकिन्छ। एनएसके यही हो गाइज। यो सनवाई भेलोसिटी देख्न सक्नुहुन्छ। म एनएसके को भित्र मलेसियामा बेसिक बढेदेखि अहिले बजार भाउ कस्तो छ के छ म देखाउँछु। ल प्याजको भाउ 2.29, पहिला कति थियो दाजु? बढेको छैन है प्याजको दाम, अहिले चाहिँ यथावत रहेको छ, बढी चाहिँ छैन अहिलेसम्म। पहिला जस्तै 1500 बेसिक हुँदा, बेसिक सेलरी 1500 हुँदा पनि 2.29 थियो, 2.50सम्म थियो। अहिले 1700 बेसिक हुँदा पनि खासै बढेको छैन। आलु बढेछ के दाजु? आलु 2.90, पहिला कति थियो दाम? 2.50 थियो होइन? यो आलुको मूल्य चाहिँ हल्का बढेको जस्तो लाग्यो, 50 पैसा जति बढेको छ। अहिले त्यसै बढेको छैन। यो बढेछ नि त, यो पहिला त यो सस्तो थियो नि।
2.50 गरेर 60 बनाएको प्याज।
यो चाइनिज प्याज यो पनि